किनकि यो करेसाबारी, यो छत होइन, यो करेसा पाल्नु भएको छ। इफ हजुरहरूलाई चाहियो भने सम्पर्क गर्नु। तुलसी हो यो, राति हावाले उडाउँछ भनेर ढुङ्गाले च्याप्नु भएको रहेछ। ट्राफिक चोकमा चिया एकदम हेल्थको लागि पनि। हेलो एभ्रिवान, हजुरहरू सबैलाई मेरो आजको भ्लगमा स्वागत छ। म चाहिँ छतमा बसेर खाना खान लाग्छु है, मेरो डेली एक्टिभिटिज। अनि त्यसपछि के भन्छ, नुहाएको जाडो भएर घाम ताप्दैछ। आज घाम पनि मधुरो लागिरहेछ नि, मधुरो घाम लागिरहेछ है। छतमा घाम ताप्दै खाना खाँदैछु म चाहिँ। खाएँ ल, खाना खाइ सके। यो मैले यस्तो सार्दै थिएँ नि त होइन, फेरि सुकाम। यो तुलसी के तुलसी हो यो, राति हावाले उडाउँछ भनेर ढुङ्गाले च्याप्नु भएको रहेछ। तुलसी, हाम्रो यो तुलसी कति धेरै थियो नि है, त्यसलाई चाहिँ हामीले यसरी सुकाएर राखेछौँ। अब यसको चाहिँ हामी, यसलाई चाहिँ हामी खान्छौँ के, चिया बनाएर। तुलसीको चिया हाम्रो घरमा अति प्रयोग हुन्छ। जमेरा यसरी सुकाएर राख्छौँ होइन हामीले। अब बुटोमा हुँदासम्म त बुटोमा हुँदैदेखि टिप्दै खाँदै गरिन्थ्यो, अब यो हुँदैन नि त, मर्छ नि त, सुक्छ। अनि त्योभन्दा पहिला नै काटेर यसलाई यसरी सुकाएर होइन, यसलाई स्टोर गरेर राख्ने। अनि मजाले जाडोभरि जतिसम्म खान सकिन्छ खाने। तुलसीको चिया एकदम हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ। मलाई पनि एकदम मनपर्छ तुलसीको चिया होइन, म खाइरहन्छु। म त पानीमा पनि तुलसी नै राखेर खाने गर्छु, त्यति मनपर्छ मलाई। सब यहाँ जति पनि थियो काटेर सुकाछौँ। अझ एउटा बुट्टा त यहाँ छ है, हरियै छ। तुलसी आँगनमा रोपौला अनि फेरि त्यसको चिया खाउँला होइन। हाम्रो छतको नजारा अलिकति चेन्ज भएको छ गाइज। हामीले गोपीको साग खाइसक्यौँ, एउटा दुइटा गोपी हामीले साग खाइसक्यौँ गोपीको होइन, एउटा दुइटा गोपी चाहिँ यहाँ दुइटा गमलाको चाहिँ राखेछौँ यो फल लागोस् भनेर। उता उताको त हामीले साग पकाएर खाइसक्यौँ लगेर। अनि यहाँ फेरि अर्को पासीको साग लगाएको छौँ क्या हामीले होइन। यस्तै ढाकिदिनुपर्छ, यी बाबाले लाउनु भएछ हिजो दिउँसो। यस्तै ढाकेर बेर्ना के सानो सानो हुन्छ नि त, हो चाहिँ म देखाउँछु है त। यी यस्तो सानो सानो बेर्ना ढाकेर अनि राखिदिनु भएको छ। यो अलि यसले जरा टेकेपछि बल्ल यो निकालिदिनुहुन्छ, बिहान पानी हालिदिनु भएछ। हाम्रो घरको छतमा फुलेको फुल है, हाई हाई, ठिक छ। एनिवे म चाहिँ गएँ अब, म चाहिँ अब गएँ एकछिन घाम तापे। घाम पनि मधुरो मधुरो लागेछ कि। ओहो, सानीमाको छत त झनै म यहाँबाट हेरिरहँ मात्रै हुन्छ भने म के गरौँ। हेर्नुहोस्, यो छत होइन कि यो करेसाबारी, यो छत होइन, यो करेसाबारी हो। यति धेरै सब्जी छ यहाँ, यति धेरै सब्जी छ, म के भनौँ, म के भनौँ। छतमा एउटा हुन्छ नि, यो छत होइन, यो छत होइन, यो करेसाबारी हो। म जान्छु है एकचोटि, बेला भिडियोमा लिन मन लाग्यो, किन भन्दा फेरि अलि दिनपछि यो पनि हुँदैन हेर्नको लागि। ल कहीँ हेरौँ यहीँबाट। ल हेर्नुहोस्, एउटा यति सानो स्पेस छ यो छतको, यति थोरै स्पेसमा यति धेरै लगाउनु भएछ नि। साग पनि लगाइसक्नु भएछ। अब यो माथि यो फुल हुँदै गर्छ, फुल हुँदै गर्छ, फुल खाने हुन्छ, अनि यसलाई फाल्ने हुन्छ, साग पनि हुँदै गर्छ यता होइन। टाइममा लगाएपछि यो फुल लाग्न थालेपछि चाहिँ फुलकोपीलाई यसरी बाँध्दो रहेछन् भन्ने कुरा मैले बल्ल थाहा पाएँ, मलाई थाहा थिएन होइन। यहाँ हेर्नु न, यहाँ झन् कति ठुलो ठुलो छ, यहाँ हेर्नु, यहाँ कति ठुलो ठुलो छ, यति ठुलो छ कि, यति ठुलो, यति ठुलो छ नि यो।
सबतिर सब्जी सब्जी, टमाटरसम्म छ कि यहाँ कुना कुनामा के छैन होला, यहाँ सबै छ। बट्टै चरा पाल्नु भएको छ, इफ हजुरहरूलाई चाहियो भने सम्पर्क गर्नु होला। बट्टाइको अन्डा पनि पाइन्छ यहाँ, अन्डा चरा सबै पाइन्छ। कुना कुनामा छोड्नु सबै यति धेरै लाउनु छ। यो फेरि यो फुलकोपी हो कि बन्दा हो? यो बन्दा रहेछ, यो बन्दाकोपी हो गाइस, यो बन्दाकोपी हो, यो बन्दा हो, त्यो पनि बन्दा हो, त्यो फुल हो, त्यो फुल हो। यो फुलकोपीको कति ठुलो हुँदो रहेछ कि त्यो के अरे फुलकोपीको यो के भन्छ बिरुवा भनौँ कि बोट भनौँ कि फुलकोपी चाहिँ कति उस फर्रको हुँदो रहेछ क्या। कुना कुनामासम्म छोड्नु भएको छ नि क्या, लगाउनु भएको छ सबै। यस्तो गमलामासम्म लाउनु भएको छ, यस्तो बाल्टीहरू। यो के हो थाहा छ? यो के यो भाँडा के हो भन्दा फिल्टरको भाँडा। हाम्रो यहाँ त बोतल पनि प्रयोग हुन्छ र पो। यो त कागती हो होइन। ल हेर्नु, यस्तो कुनाधरि छोड्नु होइन कि लगाउनु भएको। खुर्सानी पनि छ यहाँ, फलेको पनि रहेछ, खुर्सानी फलेको है, खुर्सानी दिनुहुन्छ। यो खुर्सानी यो यसमा लगाउनु भएको छ खुर्सानी चाहिँ होइन। यो छ, यो हाम्रो घरको छत, हाम्रो सानीमाको छत। म गएँ, छत होइन करेसाबारी हो यो, छतको नाममा करेसाबारी। यो घरमै बनाएको नि, यो घरमै दाइले बनाएर यसरी लगाउनु भएको। ड्रागन फ्रुट पनि छ के, ड्रागन फ्रुट पनि छ, यो पनि छ के, यो भयो गएँ। खुर्सानीको बिरुवा भइसकेछ, खुर्सानी साटिदिनको लागि। छतमा झुलेर काम छैन, जानुपर्छ अहिले, अफिस जान ढिला हुन्छ कि होइन। म गएँ। यो चाहिँ हाम्रो बोर्डर, अल्लो छत र पल्लो छत गर्ने बोर्डर। हाम्रो घरको यो बैगन पनि फल्दा फल्दा खाँदा खाँदा मिचिँदैनौँ हामी। एनिवे म चाहिँ गएँ। अब म चाहिँ अफिस आइसकेँ है। फ्यान पो अन भइरहेछ यो लाइट। अफिस आइसकेँ। पोख्यो चिया, चिया खानु पऱ्यो भने पोख्यो अरे त जाडो। अनि चिया खाने है, चिया खानु पऱ्यो के गाइज, चिया खान पऱ्यो। यता बसेर चिया खाने, बल्ल काम गर्ने। सिक्यो के तातो परेको। म चाहिँ चिया खान लाग्छु अब, जाडो छ नि त होइन, टी एडिक्ट हो क्या म फेरि, अनि खानुपर्छ टाइम टाइममा।
ट्राफिक चोकमा यो जाडोमा अब सर्लक्क यस्तो पाइन थालिसक्यो। अस्ति न अस्ति त हुन्थेन भने, जाडो लागेपछि मात्रै हुने रहेछ यो। के भन्छ ठेलाहरू, कफी पसल, कफी। म घर आइसकेँ। भ्लग पनि के बनाउनु, दिनभरिको एक्टिभिटिजहरू मात्रै भइरहेको हुन्छ। अब मलाई थाहा छैन भ्लग कस्तो हुन्छ भनेर, म यस्तै बनाउने कोसिस गरेर हुन्छु, ट्राई गरेर हुन्छु है। घुम्न जाने टाइम छैन, अब ठाउँ ठाउँमा जाउँ घुमाउँ अनि पछि खुब भ्लगिङ गरौँ अनि त्यो हालौँ, त्यो मसँग कति पनि टाइम छैन। भ्लग बनाउन मन लाग्छ तर ठाउँ ठाउँमा घुम्न जाने मसँग टाइम छैन होइन। सो म जस्तो सक्छु त्यस्तै बनाइरहेको हुन्छु है। Anyway, thank you so much for watching, जसले जसले पनि मेरो भ्लग हेर्नुहुन्छ। एन्ड भेटौँला अर्को।